हामीले विशेष गरेर यो राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे सँगको साझेदारीमा नेपालका प्रमुख गन्तव्यहरू, विशेष गरेर हाम्रो परियोजनाले चाहिँ अपी सैपाल, मनास्लु र कञ्चनजङ्घालाई प्रमुख पदमार्गको रूपमा हामीले यसको सेवा सुविधाहरू स्तरोन्नति गर्ने भन्ने हिसाबले हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र अन्य केही पर्यटकीय गन्तव्यहरूमा चाहिँ पर्यटकीय गन्तव्यहरूको चाहिँ प्रचार प्रसार, त्यस पछाडि आएर त्यहाँ रहेका जुन पर्यटनसँग सरकारवालाहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने हिसाबले चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो सन्दर्भमा चाहिँ हामीले यो राष्ट्रिय फोटो पत्रकार समूहसँगको साझेदारीमा फोटो पत्रकारहरूलाई विशेष गरेर पत्रकारिताको माध्यमबाट हामीले पर्यटनका गन्तव्यहरूलाई पहिचान गर्ने र त्यो पहिचान गरेर त्यसलाई प्रचार प्रसार गर्नको लागि चाहिँ अत्यन्त टेवा पुग्ने भएको हुँदा र यो फोटो पत्रकारितामा संलग्न भएका र हामीले प्लान गरेका प्रदेशहरूमा विशेष गरेर अपी र सैपाल, मनास्लु र कञ्चनजङ्घालाई अझ बढी प्रवर्धन गर्ने भन्ने उद्देश्यले चाहिँ त्यहाँ हरेक प्रदेशका चाहिँ फोटो पत्रकारहरूलाई चाहिँ हामीले तालिम आयोजना गरेका छौँ र यही सन्दर्भमा चाहिँ हामीले 3वटा तालिमहरू चाहिँ सम्पन्न भइसकेको छ, अहिले काठमाडौँमा सञ्चालनमा रहेको छ र यसै गरी हामीले लुम्बिनी प्रदेशको लागि पनि यो तालिमहरू आयोजना गर्दैछौँ।
अहिले पत्रकारिता जगतमा फोटो पत्रकारिताको चाहिँ प्रभावकारिता बढ्दो छ। अझ हाम्रो जस्तो देशमा चाहिँ कल्चरली पनि र नेचर वाइज पनि हाम्रो कन्ट्री चाहिँ एकदमै रिच छ र हामीले लोकल लेभलसम्म पुगेर यो चिजहरूलाई टुरिज्मलाई प्रमोट गर्नको लागि हाम्रो पत्रकारिता जगतले चाहिँ धेरै सघाउ पुर्याउन सक्छ र देशको आर्थिक विकास र सबै खाले विकासमा चाहिँ सघाउ पुर्याउन सक्छ। त्यही भएर यस्ता खालका ट्रेनिङहरू चाहिँ पत्रकारहरूको लागि एकदमै आवश्यक छ, अपग्रेड हुनको लागि पनि, स्किल्ड हुनको लागि पनि र आफ्नो पेसाप्रति अकाउन्टेबल हुनको लागि पनि आवश्यक छ। यो ट्रेनिङ पछाडि चाहिँ सिरियसली भएर इमान्दारितापूर्वक लाग्ने हो भने आफ्नो जीविकोपार्जनमा पनि फोटो जर्नलिजमले चाहिँ धेरै पत्रकारहरूलाई अझ समृद्ध बनाउँदै लैजान्छ भन्ने हाम्रो विश्वास हो। यही आवश्यकतालाई महसुस गरेर नै काठमाडौँ पत्रकार महासङ्घले चाहिँ एनएफपीजेसँग समन्वयकर्ताको भूमिकामा एनएफपीजेले नेपाल टुरिज्म बोर्ड र युएनडिपीसँगको सहकार्यमा गरेको यो 2 दिने निःशुल्क फोटो पत्रकारिता तालिम चाहिँ हामीले गरिरहेका छौँ र यसबाट चाहिँ 30 जना पत्रकारहरू बेनिफिटेड हुनुहुन्छ। उहाँहरूबाट पनि फिडब्याक आइरहेको छ, धेरै खुसी हुनुहुन्छ। साँच्चीकै प्र्याक्टिकल्ली गर्न सक्दा, समय दिन सक्दा र आफूले इमान्दार भएर लगानी गर्दाखेरि चाहिँ यो क्षेत्रमा रहेर पनि हामीले जीविकोपार्जन गर्न सक्ने रहेछौँ, प्रोफेसनल्ली चाहिँ हामीले केही न केही गर्न सक्ने रहेछौँ भनेर प्रतिक्रियाहरू आइरहेको छ उहाँहरूबाट पनि।
राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे नेपाल, त्यसै गरी पर्यटन बोर्ड र युएनडिपीको सहयोगमा हामीले यो विभिन्न प्रदेश 7वटा प्रदेशमा चाहिँ पर्यटन फोटो पत्रकारिता तालिमको जुन यो हामी चौथो चरणमा भनौँ न, हामीले जसरी योभन्दा अगाडि कोशी प्रदेश, त्यसपछि हामीले पोखरा गण्डकी प्रदेश, त्यसै गरी हामीले धनगढीमा चाहिँ जुन चाहिँ धनगढीको चाहिँ सुदूरपश्चिम प्रदेश, त्यो 3वटा सम्पन्न गरेर अहिले हामी काठमाडौँमा चाहिँ यो बागमती प्रदेश अन्तर्गत हामीले यो 2 दिने फोटो पत्रकारिता र फोटो व्यावसायिक फोटोग्राफी कसरी गर्ने भन्ने कुराहरू चाहिँ सिकाइरहेछौँ। र अराउन्ड हामी लगभग यहाँ 25 देखि 30 जना विभिन्न जिल्लाका सहभागी पत्रकार साथीहरू र फोटो पत्रकार साथीहरू सहभागी हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले व्यावसायिक फोटो पत्रकारिता मार्फत आफ्नो सस्टेनेबल भोलिको लागि चाहिँ दिगो परियोजना सँगसँगै भोलि फ्युचरमा पनि हामीले कसरी व्यावसायिक फोटो पत्रकारिता गरेर जीविकोपार्जन गर्न सक्छौँ भन्ने उद्देश्यले नै हामीले यो तालिम कार्यक्रम आयोजना गरेका थियौँ।